घर छोडेर हिँडेकी नेपाली युवती भारत पुगेपछि बलात्कृत। परिवारसँग विवादका कारण घर छाडेर हिँडेकी एक नेपाली युवती भारतमा बलात्कृत भएकी छिन्। सिलगढी हुँदै पटना पुगेकी ती युवतीलाई एक बस चालकले 2 दिनसम्म बलात्कार गरेका हुन्। घरमा सौतेनी आमाले कामका लागि निरन्तर दबाब दिएका कारण उनले घर छाडेर हिँडेको हुन सक्ने भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। ती युवतीको नाम र ठेगाना भने गोप्य राखिएको छ। बस चालक भारतीय नागरिक रहेको बताइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पटना पुगेकी ती युवतीलाई आरोपित चालकले रोजगारीको प्रलोभन देखाएर आफूसँगै लगेका थिए। 2 दिनसम्म बलात्कार गरेर आफूसँग भएको नगद र मोबाइल फोन समेत ती चालकले लुटेर लगेको पीडित युवतीले बताएकी छिन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार गान्धी मैदान बस स्ट्यान्ड नजिकै रुँदै बसेको अवस्थामा फेला परेकी ती युवतीलाई पटनामा रहेका नेपाली समुदायले प्रहरी कार्यालयमा लगेर उजुरी दिन लगाएका छन्। पीडितको बयानका आधारमा प्रहरीले आरोपित बस चालकको खोजी गरिरहेको छ।